नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। कम आयस्रोत वर्गका विद्यार्थीहरू अध्ययन गर्ने एउटा सामुदायिक विद्यालय जनसुधार निम्न माध्यमिक विद्यालय काठमाडौँको स्वयम्भू किमडोलमा रहेको यस विद्यालयमा सीमित व्यक्तिको गिद्धे नजर पर्यो, जसका कारण एक रोपनी 13 आना क्षेत्रफलमा रहेको विद्यालय अहिले 11 आनामा सीमित बनेको छ। बाँकी जग्गामा निजी भवन बनेका छन्। यो विषयमा पटक पटक कुरा उठ्यो अनि काठमाडौँ महानगरपालिकाले विद्यालयको जग्गा फिर्ता गराउने निर्णय गरेको वर्षौं बित्यो। यति मात्र होइन, सर्वोच्च अदालतले समेत जग्गा खाली गराउन आदेश दिइसकेको छ, तर पनि स्कुलको जग्गा फिर्ता हुन भने सकेको छैन। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
सरकारी विद्यालयको जग्गामा निजी भवन, जग्गा खाली गराउन खोज्दा उल्टा धम्की, सर्वोच्च अदालतको आदेश समेत अवज्ञा। यो दृश्य काठमाडौँ महानगरपालिका वडा नम्बर 15 स्वयम्भू किमडोलमा अवस्थित श्री जनसुधार निम्न माध्यमिक विद्यालयको हो। करिब 250 विद्यार्थी अध्ययन गर्ने यो सामुदायिक विद्यालयमा बाल केन्द्रदेखि कक्षा 8 सम्म पढाइ हुँदै आएको छ। विक्रमसम्म 2013 सालमा एक रोपनी 13 आना जग्गामा स्थापित यो विद्यालय साबिकको स्वयम्भू पञ्चायत वडा नम्बर 2 हुँदा किता नम्बर 96मा बनेको थियो। यही स्थान काठमाडौँ महानगरपालिका वडा नम्बर 15मा परिवर्तन भएसँगै नापी शाखाको फाइल सिरियल नम्बर 106215 अनुसारको किता नम्बर 82मा पनि एक रोपनी 13 आना नै छ। तर अहिले यो जग्गा खुम्चिएर विद्यालयसँग 11 आना मात्रै बाँकी छ। एक रोपनी 2 आना जग्गा भने गायब बनेको छ। आखिर कहाँ गयो त विद्यालयको एक रोपनी 2 आना जग्गा? दृश्यमा देखिएको यो घर हेर्नुस् त। यसका घरधनीले विद्यालयको जमिन मिचेर घर ठडाएको वर्षौं भयो। उनलाई विद्यालयको भूभाग छाड्न विद्यालय व्यवस्थापन समितिले अनुरोध पनि गर्यो, तर यो घरवालाले वास्ता नै गरेनन्। विद्यालय व्यवस्थापन समिति मात्रै होइन, विद्यालयको जमिनबाट घर हटाउनु पर्ने भन्दै काठमाडौँ महानगरपालिकाले समेत चिनो लगाई मिचिएको भूभाग फिर्ता गर्न निर्देशन दियो। तर यो घर धनीलाई महानगरपालिकाको आदेशले पनि छोएन। बरु दशकौंसम्म आफ्नो निर्णय कार्यान्वयन गराउन नसक्ने काठमाडौँ महानगरपालिकाले समेत उनका अगाडि घुँडा टेकेको देखियो। यतिमा मात्र सीमित छैन यो घरधनीको पावर। विद्यालयको जमिन नछाडेपछि विद्यालय व्यवस्थापन कानुनी उपचार खोज्दै सर्वोच्च अदालत पुग्यो। सर्वोच्चले पनि विद्यालयको मिचिएको जग्गा तत्काल हटाउन भन्दै फैसला गर्यो। तर उनले सर्वोच्चको फैसला कार्यान्वयन त परको कुरा, उल्टा घरको तला थपे। हुन त विद्यालयको जग्गा मिच्ने यो घर मात्रै होइन, सँगसँगै रहेका यी दुईवटा घर धनीले समेत विद्यालयको जग्गा मिचेका छन्। विद्यालयको जग्गा मिच्नेहरूको सूचीमा सबै सन्धियार परेका छन्, तर उनीहरूलाई न त महानगरपालिकाको निर्णयले असर गर्यो न त सर्वोच्च अदालतको आदेशले नै। सन्धियारबाट जग्गा मिचिएसँगै कम आयस्रोत वर्गका विद्यार्थीहरू अध्ययन गर्ने जनसुधार निम्न माध्यमिक विद्यालयमा पर्याप्त खेल्ने चौर र खाजा खाने स्थान समेत अभाव छ। यतिसम्म कि बिहान गरिने प्रार्थना सभामा समेत विद्यार्थीहरू एक अर्कामा ठोकिँदै लाइन बस्न बाध्य छन्। विद्यालयको नाममा पर्याप्त जग्गा भए पनि विद्यार्थीहरूले कुनै पनि सुविधा उपभोग गर्न नपाएको विद्यालयकी प्रधानाध्यापक सीता पौडेलको गुनासो छ।
यो स्कुलमा अब 250 जनाको हाराहारीमा बच्चा छन्, उनीहरूलाई खेल्ने ठाउँ छैन। अब कहाँ खेलाउने, उनी खेल्ने ठाउँ स्कुललाई खेल्ने ठाउँ हरियाली बनाउने भनेको छ। अहिले न खेल्ने ठाउँ छ, न उनीहरूले चाहेको अनुसारको केही खेलाउन पाइन्छ, न खाजा खाने बेलामा टिफिनको लागि व्यवस्था गर्न सकिएछ। बिहानको एसेम्ब्लीमा पनि लाइन राख्न नसकेर त्यहाँ एकदम साँघुरो भएको छ। स्कुलको जग्गा त्यत्रो हुँदाहुँदै।
विद्यालयको नाममा रहेको जग्गा देखि देखि मिच्दा पनि सबै तैचुप मैचुप छन्।
यसरी विद्यालयको जग्गा मिचिएको विषयमा स्थानीय बोल्न डराउनुको पछाडि विद्यालयको जग्गा मिचेर घर ठड्याउने सधियारको डर भएको व्यवस्थापन समितिकी अध्यक्ष वसुन्धरा श्रेष्ठको भनाइ छ। अध्यक्ष श्रेष्ठका अनुसार जग्गा मिचेको विषयमा छलफलका समयमा सधियारले सार्वजनिक बैठकमै मनपरी बोली अपमान समेत गर्ने गरेका छन्।
त्यहाँको मान्छेहरू त्यति नसहने, स्कुलको मिसहरूलाई त त्यो बाउ आमा सम्पत्ति हो, त्यहाँ एक शब्द बोलिस् भने ढुङ्गा हिर्काएर मार्छु काट्छु भन्ने। पहिलोको अध्यक्षज्यूले त यति अपशब्द बोल्ने कि हामी अगाडि बस्नु लाज लाग्ने, जो त्यस्तो महिलाहरू हात हल्लाउने मनपरी बोल्ने यस्तो गर्थ्यो होइन।
विद्यालयको जमिन सधियारले मिचेपछि +2 सम्मको अध्ययनका लागि विद्यार्थीलाई विस्तार गर्न नसकिएको अध्यक्ष श्रेष्ठको भनाइ छ। भवन बनाई कक्षाको विकास गर्न सम्भव रहे पनि खुम्चिएको विद्यालयको जग्गामा अब भवन बन्ने स्थान नरहेको भन्दै यसको सबै दोष वडा नम्बर 15 का अध्यक्षमा रहेको उनको आरोप छ।
म त त्यहाँको स्थानीयवासी सबै दोषी देख्छु, किन त्यति दोषी नहुनु हो भने हामी बाहिरको जिल्लाको मान्छेहरू आएर त्यहाँ सदस्य बन्नुपर्ने अध्यक्ष बन्नुपर्ने कारण आउँदैन थियो नि। ओ हामी अहिले बाहिरको मान्छेले चाहिँ नि त्यो हामी त 15 वर्गको मान्छे होइन नि, त्यो 15 वर्गको मान्छे चाहिँ कोही पनि बस्न नचाहने, बसिहाले पनि जग्गै मिचेर खाने उहाँहरूको सोच।
यता काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का अध्यक्ष भने विद्यालयको जग्गामा बनेको घर आफू भत्काउन नसक्ने भन्दै पन्छिन खोजे। उनले यस कामका लागि वडालाई अधिकार नभएको भन्दै महानगरपालिकाले मागेको खण्डमा आवश्यक सहयोग गर्न सकिने सम्मको मात्रै अधिकार रहेको बताए।
मापदण्ड विपरीत बनेको घरलाई चाहिँ भत्काउने भनेर सम्बन्धित व्यक्तिलाई पत्र दिएर हामीलाई वडाबाट आएको छ। अब यो के भन्दा अब वडाले चाहिँ भत्काउने भन्दा पनि अब हाम्रो महानगरपालिका कानुन यो चाहिँ कानुन शाखाहरू छ, त्यहाँबाट भत्काउने कुराहरू गर्नु पनि हामीले वडाले सहयोग गर्ने कुरा हो। अब हाम्रो भनाइ चाहिँ के भन्दा जो चाहिँ सर्वोच्चले गरेको निर्णय, महानगरपालिकाले गरेको निर्णय हामी मान्छौँ र त्यसलाई हामी सहयोग गर्छौँ। हामीले चाहिँ बनिसकेको घर अब चाहिँ यसलाई छोड्ने भन्ने कुरा आउँदैन।
वडाध्यक्षज्यूले आफूमा अधिकार नरहेको बताइरहँदा यस पत्रलाई हेर्न सकिन्छ कि जहाँ उनले दशक पहिले गरेको हस्ताक्षर गरी विद्यालयको जग्गा 1 रोपनी 13 आना रहेको र यसका लागि पहल गर्ने प्रतिबद्धता जनाएका थिए, तर अहिलेसम्म पनि विद्यालयको जग्गा फिर्ता हुन सकेको छैन। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। खोज खबरका लागि क्यामेरामा जय तामाङका साथ पुष्कर खतिवड़ाको रिपोर्ट।
हो, सीमित व्यक्तिले विद्यालयको जग्गा मिचेर घर ठड्याएको वर्षौं बित्यो। त्यो बीचमा विद्यालय व्यवस्थापन समितिले जग्गा खाली गर्ने विभिन्न नियमनकारी निकाय धाउँदा पनि कहीँ कतैबाट सुनवाई भएन। जग्गा मिच्नेलाई न त निर्णयले असर गर्यो न त सर्वोच्च अदालतको आदेशले नै। पैसा र पहुँचका आडमा अहिले पनि स्कुलको जग्गा मिचेर उनीहरूले ठूलो स्वर गरिरहेका छन्। देख्दा लाग्छ कानुन सीमित व्यक्तिको कब्जामा छ। अब भने यो विषयमा नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि झापाको अर्जुनधारा नगरपालिकाको पदाधिकारीको मनोमानी सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। विगतमा जिल्ला विकास समितिको क्षेत्राधिकारमा पर्ने नदी तथा नदीजन्य पदार्थको उत्खनन अहिले स्थानीय तह मातहतमा पुगेको छ। स्थानीय तह मातहतमा पुग्न पाउँदा नपाउँदै ढुङ्गा गिटी उत्खनन र बिक्री वितरणमा भने चलखेल सुरु भएको छ। यस्तै चलखेलको उदाहरण बनेको छ झापा जिल्लाको अर्जुनधारा नगरपालिका, जसको क्षेत्राधिकारमा पर्ने नदीको नदीजन्य पदार्थ उत्खनन र बिक्री वितरण। त्यस क्षेत्रमा रहेको नदीको नदीजन्य पदार्थ निकासी गर्नका लागि न्यून मूल्य राखेर सेटिङमा ठेक्का लगाइएको खुलेको छ। के छ त वास्तविकता, हेरौँ यो अर्को रिपोर्ट।
झापामा रोडा ढुङ्गा उत्खननको ठेक्का सेटिङमा प्रक्रिया नै नपुर्याई दिइयो करोडौंको ठेक्का। अर्जुनधारा नगरपालिकाका अधिकारीको मन लागि। झापामा आम्दानीको गतिलो स्रोत मानिन्छन् नदी तथा नदीजन्य पदार्थको उत्खनन र बिक्री वितरण।
यसमा सरकारी निकाय, ठेकेदारदेखि तस्करसम्मको नजर पर्दै आएको छ। यहाँ रहेका नदीको नदीजन्य पदार्थ निकासी गर्नका लागि न्यून मूल्य राखेर सेटिङमा ठेक्का लगाइएको खुलेको छ। स्रोतका अनुसार अर्जुनधारा नगरपालिकाले नगर क्षेत्रभित्रका खोला तथा नदीको नदीजन्य पदार्थ निकासी गर्न लगाइएको ठेक्का प्रक्रियामा चलखेल भएको छ। अर्जुनधारा नगरपालिका अन्तर्गत रहेको बिरिङ, टाइटिङ र सुखानी नदीबाट ढुङ्गा, गिट्टी र बालुवा उत्खनन गर्न भन्दै नगरपालिकाले गत भदौ 21 गते 2,57,06,000 रुपैयाँ न्यूनतम मूल्य राखेर ठेक्का आह्वान गरेको थियो। तर सेटिङका कारण नगरपालिकाले तोकेको न्यूनतम मूल्यभन्दा केवल 4 लाख रुपैयाँ मात्रै बढी अर्थात् 2 करोड 60 लाख रुपैयाँमा गत असोज 5 गते एसयुएस कन्स्ट्रक्सनले ठेक्का पारेको छ। नगरपालिकाले विद्युतीय ठेक्का प्रक्रिया ई-बिडिङ मार्फत ठेक्का आह्वान गर्नुपर्ने भए पनि आफूले चाहेको कम्पनीका सञ्चालक उत्सव ढकाललाई ठेक्का दिलाउन हार्ड कपी टेन्डर मात्रै आह्वान गरेको आरोप लागेको छ। नगरपालिकाले टेन्डर आह्वान गरेपछि ठेक्का हाल्न नगरपालिकाबाट फारम किन्नुपर्ने नियम छ। सोही नियम अनुसार फारमको शुल्क तिरेर 37वटा कम्पनीले नगरपालिकाबाट फारम लगेका थिए। त्यसमध्ये जम्मा 4वटाले मात्रै ठेक्का हाल्न पाएका थिए। फारम खरिद गरेका कतिपय ठेकेदारलाई नगरपालिका हाताभित्र सुनियोजित रूपमा ठेक्का हाल्नबाट रोकेको एक ठेकेदारले बताएका छन्। नियम अनुसार 60 लाख रुपैयाँ भन्दा बढी रकमको ठेक्का आह्वान गर्दा ई-बिडिङ मार्फत बोलपत्र आह्वान गर्नुपर्छ। तर जिल्लाका अन्य नगरपालिका र गाउँपालिकाले ई-बिडिङ मार्फत ठेक्का सम्झौता गरिरहँदा अर्जुनधारा नगरपालिकाले भने हार्ड कपी मार्फत ठेक्का लगाउनुले चलखेलको आशंका गरिएको छ।
चाहिँ सार्वजनिक खरिद ऐन अन्तर्गत भन्दा पनि यो आन्तरिक ठेक्का, आन्तरिक आय सङ्कलन सम्बन्धी हाम्रो चाहिँ ठेक्का निर्देशिका छुट्टै छ होइन। अब त्यसमा चाहिँ त्यो सार्वजनिक खरिदको उसमा चाहिँ तपाईँको अनिवार्य गर्नुपर्ने हो। अब यसमा चाहिँ हामीले चाहिँ अब कार्यपालिका बैठकको निर्णयअनुसार 15 दिने सूचना निकालेर चाहिँ ठेक्का आह्वान गर्ने चाहिँ निर्णय भयो। त्यही अनुसार हामीले चाहिँ हार्ड कपी मात्रै गऱ्यौँ।
ई-बिडिङ मार्फत ठेक्का खुलाएर धेरै कम्पनी प्रतिस्पर्धाबीच गराएको भए नगरपालिकाले राखेको न्यूनतम मूल्यभन्दा धेरै बढी रकममा ठेक्का लाग्ने अवस्था रहेको जानकारहरू बताउँछन्। झापाकै दमक नगरपालिकाले यस वर्ष ई-बिडिङ मार्फत ठेक्का लगाउँदा 3 करोड 11 लाखमा बोलपत्र आह्वान गरेकोमा 9 करोड 31 लाख रुपैयाँ ठेक्का लागेको छ। कन्काई नगरपालिकाले पनि ई-बिडिङ मार्फत कन्काई र बिरिङकै नदी जन्य उत्खनन गर्न जम्मा 63 लाख रुपैयाँमा ठेक्का आह्वान गरेकोमा 1 करोड 37 लाख रुपैयाँमा ठेक्का लागेको छ। नगरपालिकाका मेयर हरिकुमार राणा भने खोलाको दोहन रोक्न न्यून दरमा ठेक्का लगाएको तर्क गर्छन्।
हामीले त खुल्ला आह्वान गरिदिएकै हो होइन। अब यातायातको हिसाबले अपायक पनि छैन यो। साथीहरूले 37वटा फर्म लान सक्नुभयो, पछाडि दर्ता गर्ने बेला चारवटा चारवटा फर्म दर्ता गर्नु भएको छ।
हजुर।
अलिक बढी फर्म दर्ता गरेको भए पनि के त्यस्तो त हुन्थेन। अब यो चाहिँ बुझियो, यो चाहिँ के भएको हो, यो चाहिँ अब यो ठेकदारहरूले के गरेका हुन्, यो चाहिँ अब उनीहरूको चाहिँ आन्तरिक कुरा हो कि के हो, अब यो चाहिँ मैले पनि बुझ्न सकेको छुइनँ। यो अनुत्तरित प्रश्न छ।
अर्जुनधारा नगरपालिकाले उत्खनन गर्न ठेक्का लगाएको बिरिङ नदीको यो भागमा झापामै सबैभन्दा बढी नदीजन्य पदार्थ निकालिने गरिएको छ। यस वर्ष 2,64,700 घनमिटरको परिमाणमा उत्खनन गर्न दिइने बताइएको छ। तर ठेक्कामा चलखेल हुँदा लाखौं रुपैयाँ राजस्वमा धक्का लागेको छ। खोज खबरका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।
हो, स्रोतका अनुसार पनि अर्जुनधारा नगरपालिकाले नगर क्षेत्रभित्रका खोला तथा नदीको नदीजन्य पदार्थ निकासी गर्न लगाएको ठेक्का प्रक्रियामा चलखेल भएको छ। नगरपालिकाले विद्युतीय ठेक्का प्रणाली इबिडिङ मार्फत ठेक्का आह्वान गर्नुपर्ने भए पनि आफूले चाहेको कम्पनीका सञ्चालक उत्सव ढकाललाई ठेक्का दिलाउन हार्ड कपी टेन्डर मात्र आह्वान गरेको बुझिएको छ। यो विषयमा नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। हवस् त, आजको लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।